नमस्ते, म फर्मल क्याप्टेन भलिबल मानबहादुर श्रेष्ठ। आज मैले यो भिडियो बनाउनुभन्दा अगाडि नै मैले त्यो कुरा गरेको छु जुन कुरा तपाईहरुले पनि गरिसक्नुभयो होला जस्तो लाग्छ मलाई। हो, आज हामी सम्पूर्ण नेपाली खेल प्रेमीहरू हामी रोइरहेका छौँ, किन भन्दा हाम्रा नेपालका महिला सावित्रा भण्डारी जुन साम्बा भनेर चिनिन्छ, उहाँ नेपालको साम्बा होइन, उहाँ नेपालको एक गहना, उहाँ साम्बा होइन, उहाँ नेपालको एक खम्बा रहेको हुनुहुन्छ। उहाँलाई चाहिँ मैले आफूले सकेको धेरै थोरै सहयोग गरिसकेको छु भिडियो अगाडि नै, र तपाईहरुलाई पनि अपिल गर्न चाहन्छु म, उहाँको घुँडाको शल्यक्रिया गर्नुपर्दाखेरि उहाँलाई निकै नै ठुलो एमाउन्ट लाग्ने रहेछ र उहाँले आफ्नै फेसबुक पेजबाट आफ्ना फ्यानहरूलाई चाहिँ एउटा सहयोगको अपिल गर्नुभएको छ। र मलाई एउटा यति गर्व लाग्छ कि नेपाली हुनुमा हामीले नेपाली जुन खेल प्रेमीहरू, नेपाली जनताहरू जतिको संसारमा कहीँ पनि भेटेर खोजेर पाइँदैन। यति मनकारी हामी मनको धनी हुन्छौँ कि नेपाली हामी जुनसुकै देशमा जाँदा पनि एक नेपालीले अर्को नेपालीलाई साथ सहयोग गरेर यति सहयोग गर्नुहुन्छ कि त्यो कुरा मैले कुनै पनि अरू देश विदेशका मान्छेहरूमा चाहिँ देख्दिनँ। र भिडियोलाई लामो नगराइकन सावित्री भण्डारी जुन साम्बा भनेको एउटा एसियाको टप 10 भित्र पर्ने एउटा महिला फुटबल खेलाडी हुनुहुन्छ र आगामी दिनहरूमा पनि उहाँले अझै नेपालको नाम चिनाउने, नेपालको झन्डालाई विदेशी भूमिमा फरफराउने र एउटा सिङ्गो नेपाललाई विश्वभरि चिनाउने काममा उहाँ अघि बढ्दै हुनुहुन्छ। र फेरि पनि उहाँलाई छिटोभन्दा छिटो उहाँको उपचार भएर उहाँलाई हामीले खेल मैदानमा उहाँले नेपालको लागि गोल हानेको हामीले चियरअप गर्न चाँडै पाऊँ भन्ने एउटा कामना गर्दछु। र एउटा मलाई यति दुःख लाग्छ कि उहाँ जस्तो महान खेलाडी जो कि हामीहरू त उहाँको अगाडि दाँच्नै मिल्दैन, एसियाको टप 10 भित्र आउने खेलाडी हुनुहुन्छ र पछि उहाँ अझै फ्युचरमा वर्ल्डकै टप 10 भित्र आउन नि सक्ने एउटा खेलाडी, उहाँमा त्यति क्यापेसिटी रहेको छ। त्यो भएको भएर चाहिँ उहाँलाई हामीले सबैले देश तथा विदेशबाट आम नेपालीहरूले हामीले सहयोग गरेर उहाँलाई उहाँको खुट्टालाई फलाम जस्तो बलियो बनाएर चाहिँ फेरि मैदानमा उत्रेको हामी सबैले हेर्न चाहिँ आतुर रहेको छ। सम्पूर्ण खेलाडी, खेलप्रेमी, सङ्घ संस्थाहरू सबै।